नमस्कार साथीहरू, निकै महत्त्वपूर्ण टपिक योजना निर्माणको चाहिँ प्रक्रियाको बारेमा यहाँहरू समक्ष म भिडियो लिएर आएको छु। बीएड सेकेन्ड इयरको स्वास्थ्य तथा शारीरिक शिक्षा को चाहिँ व्यवस्थापन र सुपरिवेक्षण भन्ने एउटा पुस्तक HPED 429 को माइनर अन्तर्गतको यो विषय रहेको छ। अनि यसमा चाहिँ साथीहरूले पहिला च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला है। साथीहरू, तपाईँहरूले चाहिँ ज्ञान चाहिन्छ तर कसैको मेहनतलाई कदर गर्न चाहनुहुन्छ भने च्यानल पहिला सब्सक्राइब गर्नुहोला अनि मिठो कमेन्ट गर्नुहोला। र यसमा चाहिँ के छ भन्दा यो चाहिँ व्यवस्थापन योजना चाहिँ एउटा व्यवस्थापनमा योजना चाहिँ निरन्तर चलिरहने प्रक्रिया हो र योजना निर्माण गर्दा कसरी, के, कहाँ, के का लागि, कहिले, किन, कसका लागि गर्ने भन्ने कुरामा चाहिँ आधारित हुन्छ। र यसका केही चरणहरू छन् है। चरणमा चाहिँ पहिलो चरणमा चाहिँ परियोजना चाहिँ पहिचानको चरण, एउटा चाहिँ प्रोजेक्ट आइडेन्टिफिकेसन फेज भन्छ है। सुरुमा चाहिँ कुन चाहिँ परियोजना हो, कस्तो खालको भन्ने कुराको चाहिँ पहिचान है। पहिला के काम गर्ने भन्ने प्रश्नको उत्तर खोज्ने काम नै परियोजना पहिचानको चरण हो। यसमा परियोजना सञ्चालन गरिने वास्तविक उपभोक्ताको तात्कालीन आवश्यकता, चाहना, रुचि, क्षमता तथा उपलब्ध स्रोत साधनहरूको आधारमा परियोजनाको छनौट वा पहिचान गरिन्छ। अब कहीँ पनि कुनै पनि कामहरू सञ्चालन गर्दा त्यहाँका जो लाभान्वित हुनुपर्ने उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूको चाहिँ आवश्यकता, चाहना, रुचि, क्षमता र के कस्ता स्रोत साधनहरू छन्, हामीले आँटेर मात्र हुँदैन, त्यसलाई पुरा गर्न सक्छौँ कि सक्दैनौँ त, स्रोत साधनहरू कहाँबाट जुटाउन सक्छौँ त भन्ने कुराको पहिचान गर्नु नै एउटा के हो त, त्यसैको आधारमा बजेट परियोजनाको चाहिँ छनौट वा पहिचान गरिन्छ। यो के हो त, परियोजना पहिचानको चरण। र अर्को चरण यसमा चाहिँ परियोजना पहिचानको चरणमा चाहिँ केन्द्रीय स्तरमा विभिन्न विषयवस्तु, स्रोत साधन, लागत, प्रतिफल, सम्भाव्यता आदिको विश्लेषण गरी विभिन्न वैकल्पिक माध्यमहरूबाट उपयुक्त परियोजना विशेषज्ञ तथा कर्मचारीहरूको समूहले छनौट गर्ने कार्य गर्दछ भने स्थानीय स्तरमा सामूहिक छलफलबाट तत्कालको आवश्यकता सम्बन्धित हुने स्रोत साधनले भ्याउने र उचित प्रतिफल दिन सक्ने गरी सहभागितामूलक वा सामूहिक छलफलबाट छनौट गरिन्छ। र बजेट योजनाको छनौट गर्दा मुख्य रूपमा चाहिँ सरोकारवालाहरूको सहभागितालाई महत्त्वपूर्ण दिनुपर्ने हुन्छ, किनकि जो लाभान्वित हुनुपर्ने हो उहाँहरू नै उपस्थित छैन भने यो पक्कै पनि फर्जी या कुनै निश्चित स्वार्थको लागि या चाहिँ त्यसमा भ्रष्टाचार गर्नको लागि गरिएको हुनसक्छ भन्ने कुरा हामीले आकलन गर्न सक्छौँ। र अर्को छ तयारी तथा विश्लेषण, यसलाई भन्छ प्रेजेन्टेसन एन्ड एनालाइसिस। यसमा के गर्ने भन्ने कुरा तय भइसकेपछि कसरी गर्ने भन्ने सवालहरूको उत्तर खोज्ने काम यस चरणमा गरिन्छ, तयारी तथा विश्लेषणमा है। छनौट गरिएको योजना आर्थिक, सामाजिक, वातावरणीय, सांस्कृतिक पक्षहरूबाट अनुकूल छ कि छैन भन्ने कुराको विश्लेषण गरिन्छ। जस्तै कहीँ विकास गर्न खोजियो, त्यहाँ योजना पनि बनाइयो, तर त्यहाँ हाम्रो सांस्कृतिक धरोहर, मौलिक सम्पदाहरू चाहिँ नष्ट हुने, नासिने होइन, भत्ताभुङ्ग हुने, साथै त्यहाँका चाहिँ विभिन्न मूल्य मान्यताहरू होइन, धार्मिक आस्थाहरूलाई ठेस पुग्ने खालको त्यस्तो भयो भने त्यो ठाउँमा चाहिँ उचित मानिँदैन। त्यस कारणले त्यो कुराहरूको चाहिँ अनुकूल छ कि छैन भनेर हामीले विश्लेषण पनि गर्नुपर्ने हुन्छ। यसका साथै योजना कति समयसम्म सम्पन्न गर्ने वा गर्न सकिन्छ, लागत कति लाग्छ, उद्देश्यहरू प्राप्त गर्न कतिको सम्भव छ, स्रोत साधनको व्यवस्थापन कसरी गर्न सकिन्छ, त्यसबाट वास्तविक सरोकारवाला उपभोक्ताहरूले फाइदा पाउन सक्छन् कि सक्दैनन्, कसरी उपभोक्ताको चाहना अनुकूल बनाउन सकिन्छ, सहभागितालाई कसरी अधिकाधिक बनाउन सकिन्छ होइन। अधिकाधिक भनेको चाहिँ सबभन्दा बढीभन्दा बढी सहभागिता भनेको के।
अनि सकिन्छ। यी विषयहरूको स्थिति विश्लेषण गरी सम्भाव्य अध्ययन समेत यही चरणमा सम्पन्न गरिन्छ। तत्पश्चात चाहिँ योजना सम्पन्न गर्न समय तालिका, कार्ययोजना, मानवीय र अन्य स्रोतहरूको सङ्गठन तथा व्यवस्थापकीय कार्यको तयारी पनि यस चरणमा गरिन्छ। तयारी र विश्लेषण सकिएपछि कार्यान्वयनको चाहिँ चरण सुरु हुन्छ। यो सक्यो भने हामी सबै कुराले हामी चाहिँ ठिक छ, यो ठाउँमा यो तरिकाले यति समय लगाएर यति खर्चमा हैन यो यो कामहरू गर्ने भन्ने हामी पहिला त्यसको चाहिँ तयारी तथा विश्लेषण गऱ्यौँ भने फेरि कार्यान्वयनको चरण हाम्रो ग नम्बरमा सुरु हुन्छ है। परियोजनाको सबभन्दा महत्त्वपूर्ण चरण नै कार्यान्वयन हो, किनकि अब योजना कार्यान्वयन भयो भने पो त्यो योजना आयो बन्यो भन्ने हामीले एउटा चाहिँ खुसी व्यक्त गर्ने हो अथवा एउटा आधार चाहिँ बन्ने हो। होइन भने त अब कुरामा मात्रै कागजमा मात्रै सीमित भएर त हुँदैन। त्यस कारणले कार्यान्वयनको चरण चाहिँ एकदम महत्त्वपूर्ण मानिन्छ र परियोजनाको सफलता असफलता यसै चरणमा निर्भर गर्दछ। स्रोत साधनको खर्च तथा समयको खर्चको हिसाबले करिब 80% यस चरणमा खर्च हुन्छ। छानिएको आयोजनाको विभिन्न पक्षबाट विश्लेषण गरी अन्तिम तयारी सम्पन्न गरिसकिएपछि कार्यस्थलमा काम गर्न सुरु गरिन्छ। यस चरणमा पूर्व निर्धारित कार्यक्रमहरूको कार्यगत परिस्थिति चाहिँ नहुन सक्दछ। विभिन्न बाधा व्यवधान हटाउन आउन सक्छन्। ती सबैलाई यथोचित किसिमबाट समाधान गर्दै लक्ष्योन्मुख भएर संयमित तरिकाले कार्य अगाडि बढाइन्छ। स्रोत साधनको अपव्यय नियन्त्रण र प्रभावकारी कार्य सम्पादनका लागि कुशल व्यवस्थापन अनिवार्य हुन्छ। यदि सम्पूर्ण कार्यहरू ठिक ठिक किसिमबाट समयमा सम्पन्न गर्न सकियो भने प्रतिफल प्राप्त गर्न सकिन्छ र यो उचित कार्यान्वयन भयो भन्ने कुरा पनि हामी भन्न सक्छौँ। र अर्को अन्तिम छ मूल्याङ्कन तथा अनुगमन। यदि कुनै पनि कामहरू भइरहेका छन् र त्यसको मूल्याङ्कन भएन भने त्यसमा चाहिँ पूर्व तयारी योजना खाका हैन अनुसार चाहिँ नहुन पनि सक्छ, एस्टिमेट अनुसार काम नहुन सक्छ, कमसल क्वालिटीको काम हुन सक्छ या फर्जी कामहरू हुन सक्छ। त्यस कारणले मूल्याङ्कन तथा अनुगमन पनि हुन जरुरी हुन्छ। मूल्याङ्कन मुख्यतया अर्को पक्षबाट गरिन्छ जहिले पनि है, ताकि पूर्वाग्रह वा ढाकछेप नहोस्। अपेक्षित कार्य निश्चित समय र पुँजीको खपतबाट सम्पन्न हुन सक्यो कि सकेन, त्यसै गरी उद्देश्य अनुरूपको कार्य सम्पन्न भयो कि भएन, त्यसबाट प्राप्त गर्नुपर्ने सेवा तथा सुविधा वास्तविक उपभोक्ताले पाए कि पाएनन्, के कस्ता कर्मचारी रहे आदि कुराहरूको उत्तर खोज्ने काम नै मूल्याङ्कन हो। तर अनुगमन कार्य आन्तरिक रूपमै सुरुदेखि मध्य तथा अन्त्य चरणमा गर्ने गरिन्छ। कुरो बुझ्नुभयो नि, अनुगमन चाहिँ आन्तरिक रूपमै सुरुदेखि मध्य तथा अन्त्य चरणमा पनि गर्ने गरिन्छ। कार्यक्रम सही रूपमा सम्पन्न गर्न अनुगमनले सहयोग गर्दछ। र यसरी चाहिँ नेपालमा चाहिँ कस्तो हुन्छ भने यो आवश्यकताको बोध पहिला सुरुमा यो ठाउँमा कुन ठाउँमा कस्तो ठाउँमा कुन चाहिँ आवश्यकता छ भन्ने कुराको पहिला आवश्यकताको बोध गर्नेदेखि योजना पहिला त्यसमा स्वीकृति गर्ने सम्मका क्रियाकलापहरूको समष्टिलाई चाहिँ योजना तर्जुमा प्रक्रिया भनिन्छ सुरुमा है। र योजना नेपालमा योजनाको तर्जुमा गर्दा चाहिँ के कुराहरू अपनाइन्छ भने राष्ट्रिय विकास परिषदले दीर्घकालीन र आवधिक योजनाको अवधारणा एवं सोच स्वीकृत गर्छ। उसले उक्त अवधारणा अनुसार विकासका प्राथमिकता, कार्यक्रम तथा परियोजना तर्जुमाका आधार र मापदण्डहरूको सम्बन्धमा राष्ट्रिय योजना आयोगले सबै मन्त्रालय र मातहतका निकायहरूलाई जानकारी गराउँछ। राष्ट्रिय योजना आयोगले निर्देशन र मापदण्ड अनुसार विकास सम्बन्धी कार्यालयले आवधिक रूपमा सञ्चालन गर्ने कार्यक्रम र परियोजनाहरूको वितरणसहित तालुक मन्त्रालयहरूमा पठाउँछ। अनि सम्बद्ध मन्त्रालयले मातहतका मन्त्रालयहरूबाट प्रस्तावित योजनाका कार्यक्रम मन्त्रालयले सञ्चालन गर्न आवश्यक ठानेमा आयोजना कार्यक्रम सहित समावेश गरी राष्ट्रिय योजना आयोगसँग चाहिँ के हुन्छ, छलफल गर्दछ। यसरी छलफल हुँदा योजना वा कार्यक्रम सञ्चालनका रणनीति, दीर्घकालीन योजनामा पुर्याएको योगदान, आवधिक योजनाका लक्ष्य पुरा हुने नहुने पक्षको समेत ध्यान दिइन्छ। सबै मन्त्रालयबाट प्रस्तावित आयोजना र कार्यक्रमका आधारमा आवश्यक छाँटकाँट र प्राथमिकता निर्धारण गरी योजनाको मस्यौदा तयार गरिन्छ। योजनाको मस्यौदा राष्ट्रिय विकासबाट अनुमोदन भई नेपाल सरकारले स्वीकृत गरेपछि योजना तर्जुमा हुन्छ। योजनामा अघिल्लो आवधिक योजनाका लक्ष्य, उपलब्धि तथा कार्यान्वयनका समस्याहरूको समीक्षा, प्रस्तावित योजनाको अवधारणा, दीर्घकालीन सोच, लक्ष्य, रणनीति, कार्यक्रमको विस्तृत विवरण रहेको हुन्छ। त्यो चाहिँ नेसनल स्तरमा यदि योजना तर्जुमा गर्न पर्यो भने कुनै पनि काम गर्नको लागि त्यो चाहिँ एउटा प्लान बनाइयो भने यति साह्रो कुराहरूको चाहिँ प्रक्रियामा रहेर बल्ल अन्तिममा योजना तर्जुमा गर्ने गरिन्छ। साथीहरू, कस्तो लाग्यो मेरो भिडियो? पक्कै पनि मलाई अलिकति स्वास्थ्य समस्या देखा पर्न गइरहेको छ र त्यसका बावजुद पनि यहाँहरू समक्ष मैले भिडियो निरन्तर लिइरहेको छु। मेरो एउटा मात्रै स्वार्थ भनेको च्यानल सब्सक्राइब गर्नुहोला। मेरो यस च्यानलबाट प्राप्त हुने 25% रेभेन्यू चाहिँ सामाजिक काममा लगाउने छु। त्यस कारणले यहाँहरू पनि सामाजिक कामको लागि जोडिनुहोला। हस् त, धन्यवाद, नमस्कार। अर्को भिडियोमा छिट्टै भेटौँला।